साथीहरू अचार बनाउन लगाएको हामी चाहिँ यता जाउँ बहिनी मासतिर। हामी चाहिँ अचार बनाउन लगाएको। अनि त्यसपछि मुला चाहिँ हाम्रो आफ्नै बारीमा फलेको छ क्या साथीहरू, त्यही भएर हामी चाहिँ मुला निकाल्ने मान्छे।
त्यहाँनिर है त
हजुर, यहाँ पनि उखु बहिनी हो नि। अनि मुला निकाल्न जान्ला बहिनी, मुला यता तल। अँ हजुर, मुला मुला साग टन्नै छ नि है। अनि अचारलाई मुला हाल्नु पर्यो। खै त मुला कलिलो कलिलो है क्या बहिनी मुला?
छिपेर चाहिँ फुल्न रहेछ
कुन चाहिँ चाहिँ कलिलो नि त?
ठुल्ठुलो ठुल्ठुलो उखाल्ने
हजुर, ठुल्ठुलो उखाल्ने बहिनी कहाँनिर नि त? अचार हाल्नको लागि अस्ति एक
अझै धेरै लामो त रहन्छ है। ल समाउलो बाबुले,
बाबु समाउला, मुला समाउ।
लामो लामो त गयो भने हाम्रो ठुल्ठुलो छ है।
अँ
नसमाउँदा पनि त हाम्रो अस्ति अचार बनाउनु
तपाईँहरूको पनि छ टन्नै? घोच्यो
मैले भुइँमा राख्ने हो नि त, कसरी घोच्यो
पुग्छ होला है बहिनी है, घरमा पनि छ।
कति हाल्नु
अब यहाँ आउनु, उहाँबाट दुइटा तान्नु अनि
सेतोवाला नि रहेछ।
रातो मात्र बनाउने।
ल काफी ल भयो,
अब एउटा निकाल्नु त बहिनी, कहाँनिर टक्क हेरेर। अचार हाल्नको लागि मुला है साथीहरू, मुला आफ्नै बारीको मुला हो, अरूको बारीमा यसरी निकाल्नु गयो भने त मारिहाल्छ नि। ल भयो पुग्छ, जाउँ। मजाले अचार हाल्नुपर्छ बहिनी। अचार हाल्न मुला सुकाएको राम्रो कि नसुकाएको?
मलाई थाहै छैन।
नसुकाए नि हुन्छ, झ्यामझुम हालिदिनु। तपाईँ भयो भने साथी पनि हुन्छ ल।
आजै हाल्नु।
आजै हाल्ने।
हेर्नुहोस् होला साथीहरू, बाङ्गो भयो साथी।
यताबाट जाने आउनु, उखु खाने भने त छोरो
घर जाने।
कस्तो मजाले फल्ने है तरकारी है हाम्रो बारीमा। भयो फुपू। अब कुरा त्यस्तो गरेँ मैले,
म त अनुहार आएको छैन भने अनुहार देखाउनु पर्ने हो कि भने।
होइन अनुहार चाहिँ नदेखाउने। तपाईँहरूले मुलाको अचार मनपर्छ कि पर्दैन साथीहरू? मलाई चाहिँ एकदम फेभरेट हो ल।
काट्ने त्यही पलासीबाट हाने, त्यही पलासीबाट हाने।
हजुर अँ यसमै हाल्ने फुपू, अनि यसमै मोल्ने। यस्तो बवाल बनाउँछु नि मैले अचार, मान्छे खाएर होइन ठाउँको ठाउँ ढलिदिन्छ क्या,
ल्याङल्याङे।
फ्याङ्ले फुपू। संसारमा कस्तो कस्तो मान्छे हुन्छ। इक्जाम्पल हाम्रै फुपू सासु हेर्नु न, कम्तोको छ। ठ्याक्कै काका नै आइरहनु भएको छ। काका ए काका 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 हो कि झाका? किन हाने फुपू? फुपूको त हँस। कस्तो कस्तो अपराधी हुन्छ मान्छे संसारमा, त्यही भएर त। अनि
पाउँदैन ठाउँ अनि एउटा आइदिइहाल्यो, निकालिदिनु दिइहाल्नु।
संसारमा मान्छे हजार किसिमका हुन्छ साथीहरू, हजार किसिमका, अर्कालाई दुःख दिन पल्केकाहरू।
पानी खानेर आउनु पर्यो। अनि भुट्ने मकै
मकै भुट्ने आज
लानु होइन, मकै भुट्ने बनाइदियो भने थियो।
फुपू एकछिन बस्नु न, बाबु उठ्यो भने हेर्नुहुन्थ्यो।
पानी खाँदै आइहाल्छु त अब म उसलाई पठाइदिन्छु सुशीलामा।
मुलाको अचार खाने भए जानु भन्नु। यसरी हाल्यो भने चाहिँ चाँडै अमिलो हुन्छ क्या साथीहरू, अम्लाउनु पर्दैन। त्यही आज चाहिँ मुलाको अचार हाल्ने साथीहरू, मेरो चाहिँ एकदम फेभरेट हो क्या। मलाई चाहिँ बाबु पेटमा हुँदाखेरि चाहिँ यस्तो गनाउने कि यस्तो खानै मन नलाग्ने क्या मुलाको अचार, त्यस्तो भएको थियो। तर अहिले चाहिँ एकदम मनपर्छ। त्यतिखेर चाहिँ लास्ट नाग लाग्यो क्या साथीहरू, खानै मन नलाग्ने। त्यो मुला देख्यो भने वाक वाक लाग्ने हुन्छ क्या, त्यस्तो हुन्छ।
म किन माइत नगएको थाहा छ? अस्ति क्या दुधको पैसा दिन जाँदाखेरि नि मेरो 500 रुपियाँ पैसा हरायो क्या साथीहरू। मलाई 2 दिनसम्म निन्द्रै लागेन, अनि त्यही भएर म माइतै नगएको। 100 रुपियाँ हरायो भने त कस्तो टेन्सन हुन्छ मान्छेलाई। 500 भने थोरै पैसा साथीहरू, 500 ल। कमाउनेलाई भ्यालु थाहा हुन्छ होइन, सधैँ माग्नेलाई के थाहा, अरूलाई माग्ने मगन्तीहरू हुन्छ नि कोही कोही, लास्ट मगन्ती पैसा नि मागेर पाउँछ त भन्ने साथीहरू, मागिरहन्छ भने आफूलाई परेको बेला चाहिँ कसैले दिँदैन है साथीहरू। आफूलाई दुःख परेको बेला चाहिँ अरूलाई चाहिँ वर्षाउनु पर्ने, वर्षाउने। आमामामा टपक्क टिपेर ल्याएर धन हो र बोटमा गएर टप टप टिप्ने हो र कति गाह्रो हुन्छ पैसा कमाउनु। अब चाहिँ छक्किन लाग्यो हाम्रो।
अनि भित्र बसेर कोठामा बसेर दिन्छ।
फाइनल्ली हाम्रो सकियो। बिहान नै हाँस्छ है। मुलामा अब यो लसुन अगाडि हालिसक्यो, बेसार चाहिँ हामी पछि हाल्छौँ। यो चाहिँ रायोको धुलो, यो जिरा धनियाँ, अनि यो चाहिँ नुन, अनि खुर्सानी सबै एकैचोटि हालिदिन्छु ल। अनि तेल हालेर तोरीको तेलले अनि ज्वाइँ तोरीको तेल हालेर अनि मस्त मोल्छौँ हामी ल एकछिन है त। यो चाहिँ बेसार साथीहरू, यसमा तोरीको तेलले ज्वाइँ धेरै हाल्नु हुँदैन, तितो हुन्छ। ज्वाइँ
बेसार त्यहाँ फुलाउने होइन र?
होइन, त्यसमै गऱ्यो भने नि हुन्छ। फेरि बेच्नलाई भन्ला नि है, बेच्नलाई होइन, यो आफैलाई खानालाई घरमा हो, आफैले खानालाई बनाएको हो साथीहरू। केही गर्नु हुँदैन फेरि मान्छेहरूले फेरि बेच्न ल्याइरहेछ यसले भन्दाखेरि कुरा काट्छ नि त फेरि मेरो माइती गाउँको मान्छेहरू। पहिला पहिला यसरी अचार हालेर हामी कति खाना राख्थ्यौँ नि, फेरि त्यो सुन्ने त अचार बेचेछ भनिरहेको थियो, कसले केले कुरा गरिरहेको थियो अरे। बेचे नि बेच्छु त के भयो त, जेसुकै गरौँ कसलाई के को मतलब मान्छेहरू कुरा। अस्ति नै क्या मैले अचार यसरी बनाएँ हामी सासु र म भएर खानाको लागि टन्नै बनाएको थिएँ क्या। अनि त्यतिखेर कति धाक लाउँथेँ अचार कति धाक लाउँथेँ त्यसो नि अचार बनाएर बनाएर बस्दो रहेछ गाउँमा भन्दो रहेछ अरे कि मलाई दुई चारजना साथीहरूले मेरो नाम किन खुलाउनु त्यो चियाखुरीहरूको, एक मुड्की हान्यो भने भित्तामा सुत्ने गरी पछारिदिन्छु म तिनीहरूलाई, त बल्छ मेरो।
कसले? मान्छे काट्नु नि
अँ काट्ने नै अर्का कुरा हो क्या साथीहरू। आफ्नो जिउमा त हात्ती नै हिँड्यो भने देख्दैन, अरूको जिउमा कमिला हिँड्यो भने देख्छ भने त उखानै छ नि। फुपू एकचोटि चाख्नु त नुन तेल
कहाँ
भयो।
घोचा घोचा।